नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सप्तरीको खड्ग खोलाको पुल निर्माणमा भारतीय पक्षको अवरोध, एसएसबीले रोक लगाएपछि निर्माणको काम ठप्प। प्रदेश एकमा सरकार निर्माणका लागि कांग्रेससँग सहकार्य गर्न नेकपा दुवै गुटको छलफल तीव्र, कांग्रेस भने पर्ख र हेरको अवस्थामा। कैलालीको घोडाघोडी नगरपालिका स्थित चिडिया ताल संरक्षण स्थानीय तहको चासो गएन, ताल फोहोर भएर अस्तित्व नै संकटमा। र किसानहरूलाई प्रोत्साहन गर्न स्याङ्जाको आँधीखोला गाउँपालिकाद्वारा अनुदान प्रदान, 80 जना कृषकलाई आधा रकममा हाते ट्र्याक्टर वितरण। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 2 को सप्तरीमा निर्माण थालिएको पुलमा भारतीय पक्षले अवरोध गरेको सम्बन्धी प्रसंगबाट। सप्तरीको खड्क खोलाको पुल निर्माणमा भारतीय पक्षले अवरोध पुर्याएको छ। हुलाकी सडक आयोजना अन्तर्गत डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6 कटैयामा निर्माण थालिएको खड्क खोलाको पुलमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध पुर्याएको हो। हुलाकी आयोजनाले 8 माघ 2076मा इलाइट कन्स्ट्रक्सन प्राली काठमाडौँसँग पुल निर्माणका लागि सम्झौता गरेको थियो। सम्झौता भएपछि कन्स्ट्रक्सनले प्राविधिक कर्मचारी, कामदार र उपकरण ल्याएर काम सुरु गर्न खोज्दा एसएसबीले अवरोध पुर्याएका हुन्।
गरिराख्नु भएको छ। खास मैले यहाँ पब्लिकबाट केही अवरोध छैन। जनसहभागिताद्वारा हामी दुवैतिरको सहमतिमै बनिराखेको पुललाई अवरोध गर्ने उहाँहरू सिआरपीका केही साथीहरू इन्चार्जहरूले यस्तो काम गर्नुभएको छ।
यसमा उताको एसएसबी जवानले हाम्रो भूमिमा हो भनेर रोक बाधा अर्चन गरिएछ।
पुल निर्माणमा अवरोध पुर्याएको जानकारी पाएपछि जिल्ला प्रशासन कार्यालयले एसएसबी र डीएमसँग कुरा गरेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्य सहित टोली पुगेर नेपालकै भूमि भएको नक्सा समेत देखाएको थियो। तर भारतीय पक्षले माथिल्लो तहबाट टोली आएर सहमति नभएसम्म निर्माणमा रोक लगाउने बताएको छ। हुलाकी आयोजनाका साइट इन्जिनियर आशुतोष कर्णका अनुसार 112 मिटर लम्बाई र 11 मिटर चौडाई भएको पुल बनाउने तयारी छ। पुल निर्माणका लागि 18 करोड 33 लाख भ्याट सहितमा ठेक्का सम्झौता भएको छ। पुल बनाउने भनेर पारी भारतीय गाउँ करियार र नेपालतर्फका कटैयाका बासिन्दाका बीचमा छलफल हुँदा पुल बनाउने सहमति दिएको बताउँदै कर्णले त्यही अनुसार नेपाल सरकारले ठेक्का लगाएको बताए। तर सीमा नजिकै पुल बनिरहेकाले भारतीय पक्षले दुवै देशको सहमतिमा बन्नुपर्ने अडान लिएको उनले बताए। नेपाली भूमिमा नेपाली पक्षले बनाउन लागेको पुलमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध पुर्याउँदा काम ठप्प भएको हो।
यहाँ हुनु नपर्ने यहाँका सिआरपी भारतीय मूलका साथीहरूको उसमा के भन्छ उहाँले नै अवरोध गरिराख्नु भएको छ।
अब लागौं प्रदेश 1 को सरकार निर्माणमा नेकपाका दुवै पक्षले कांग्रेसको साथका लागि छलफल चलाएको सम्बन्धी प्रसंगतर्फ। नेकपाको विभाजनपछि प्रदेश 1मा सरकार निर्माणका लागि नेपाली कांग्रेस निर्णायक बनेको छ। प्रदेश 1मा सरकार निर्माणका लागि नेकपाका दुवै पक्षलाई नेपाली कांग्रेसको साथ आवश्यक देखिन्छ। तर नेपाली कांग्रेस पर्ख र हेरको अगाडि बढेको नीतिमा रहेको छ। प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपा प्रचण्ड माधव पक्षका 37 सदस्यले अविश्वासको प्रस्ताव दर्ता गराएर सँगै कांग्रेसलाई फाइदा पुग्ने देखिन्छ। 93 सदस्यीय प्रदेशसभामा 21 सदस्य रहेको प्रतिपक्षी कांग्रेसको साथ अब नेकपाका दुवै पक्षलाई आवश्यक देखिन्छ। नेकपा दुवै पक्षले सरकार गठनका लागि कांग्रेसलाई साथ लिनुपर्ने बाध्यात्मक अवस्थाका कारण कांग्रेससँग छलफललाई तीव्रता दिँदै आएका छन्। तर प्रतिपक्षी कांग्रेसले हालसम्म पनि के गर्ने भन्ने विषयमा निर्णय लिन सकेको छैन। प्रदेशसभामा प्रमुख प्रतिपक्षी कांग्रेसका संसदीय दलका नेता राजीव कोइरालाले आफूहरूसँग नेकपाका दुई पक्षले छलफल गरिरहेको बताए।
लाग्नुभएको छ, आफ्नो आफ्नो गणित पुर्याउने प्रश्नमा लाग्नुभएको छ। अब हाम्रो आवश्यकता यदि महसुस हुन्छ भने, हिजोसम्म त भएको थिएन, अब हुन्छ भने चाहिँ के गर्छौँ हामी आगामी दिनमा भन्ने कुरो हामी संसदीय दलको मिटिङ राखेर, बैठक राखेर माननीय नेपाली काङ्ग्रेसमा रहेका 21 जना सदस्यज्यूहरूको राय सल्लाह बुझेर म के गर्दा कोसँग मिल्दा यो प्रदेशको समग्र एक नम्बर प्रदेशमा रहेका 14वटा जिल्लाहरूको विकास हुन्छ, निर्माण हुन्छ र संविधानको रक्षा पनि कसरी हुन्छ भन्ने कुरो विचार गरेर, छलफल गरेर, अत्यन्त विश्लेषण गरेर हामी कसलाई समर्थन दिनुपर्ने हामी गर्छौँ।
मुख्यमन्त्री राईलाई विश्वासको मत लिन र अविश्वासको प्रस्ताव दर्ता गराउन प्रचण्ड माधव पक्षलाई पनि सरकार गठनका लागि आवश्यक पर्ने 47 संख्या पुर्याउन कठिन हुने देखिन्छ। प्रदेश 1 मा कांग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना बढेर गएको छ। अबको पालोमा बागमती प्रदेशको मकवानपुरमा गाँजा तस्करी पक्राउ परेको सम्बन्धी समाचार। मकवानपुर प्रहरीले 44 केजी गाँजा सहित 8 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय महनहरीबाट खटिएको प्रहरीको टोलीले सिमपानी क्षेत्रबाट लागु औषध गाँजा सहित 8 जना कारोबारीलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा मकवानपुर राक्सीराङ्गाका सुजन प्रजा, दीपक लामा, कान्छाराम लामा, गोपाल सेपाङ, रतन सिङतान, उदास बुलोन, प्रेम मोक्तान र सीताराम सिङतान रहेका छन्। साथै प्रहरीको टोलीले गए राति मनहरी 6 स्थित रूपासुरी जंगलबाट 86 केजी गाँजा बरामद गरेको थियो। विशेष सूचनाका आधारमा प्रहरी निरीक्षक विनोद श्रेष्ठको कमान्डमा खटिएको प्रहरीले गाँजा बरामद गरेको हो। प्रहरी आएको थाहा पाएपछि गाँजा कारोबारीहरू भने भागेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा सुदूरपश्चिम प्रदेशको कैलालीमा चिडिया ताल संरक्षणको अभावमा संकटमा परेको सम्बन्धी प्रसंग। कैलालीको घोडाघोडी नगरपालिका 1 र 2 मा पर्ने चिडिया ताल हेर्न आन्तरिक पर्यटकहरूको आकर्षण बढ्दै गएको छ। तर तालको उचित संरक्षण र मर्मत नहुँदा ताल फोहोर भएर अस्तित्व नै संकटमा पर्दै गएको छ। वर्षौंदेखि ओझेलमा परेको तालको प्रचार प्रसार र संरक्षणमा स्थानीय निकायले चासो नदिएको सर्वसाधारणको गुनासो रहेको छ।
जैविक महत्व बोकेको कैलालीको चिडिया ताल आन्तरिक पर्यटकहरूको रोचाइमा पर्दै गएको छ। 127 हेक्टर क्षेत्रफलमा फैलिएको ताल जलचर, थलचर, जीवजन्तु र चराचुरुङ्गीको समेत वासस्थान मानिने गरिएको छ। तर वर्षौंदेखि ओझेलमा परेको तालको प्रचार प्रसार लगायत प्रवर्धन गर्न भने सरकारवाला निकायले चासो नदेखाउँदा ताल नै सङ्कटमा परेको स्थानीयको गुनासो छ। तालको प्रचार प्रसारसँगै प्रवर्धनका लागि 2072 सालमा त्यस क्षेत्रमा महोत्सवको समेत आयोजना गरिएको थियो। चिडिया तालको विकास र प्रवर्धन गर्न सके स्थानीय तहको आर्थिक आम्दानीको स्रोत बन्न सक्ने संरक्षण अभियानमा लागेका स्थानीयको भनाइ छ।
यस हाम्रो कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको चिडियाताल हो। यो सुदूरपश्चिमको एउटा गहना स्वरूप मानिन्छ। अनि यो पर्यटकीय क्षेत्रलाई विकास र प्रवर्धन गर्न सकेको भए हामी प्रदेश नम्बर 7 को मानिसहरूले राम्रो आम्दानी लिन सक्थ्यौँ। जस अन्तर्गत अहिले दिनौँ आउँदै हुनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। अझै पनि धेरै व्यवस्थित हुन सकेको छैन। 2072 सालमा हामी युवाहरूले चाहिँ यो ताललाई चाहिँ प्रवर्धनको लागि चाहिँ हामीले महोत्सव लगाएका थियौँ।
स्थानीय निकायले तालको उचित संरक्षण र व्यवस्थापनमा चासो नदिए पनि चिडिया ताल अवलोकनका लागि आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। ताल हेर्न दैनिक 100देखि 150 सम्म आन्तरिक पर्यटकहरू जाने गरेका छन्। स्थानीय तहले ताल संरक्षणका लागि बजेट नदिँदा तालको सरसफाई र व्यवस्थित गर्न नसकिएको वन उपभोक्ता समितिले जनाएको छ।
पालिका वडा नम्बर 1 बेलकोट हो। म यस चिडियाताल सामुदायिक वन उपभोक्ता समितिको सदस्य हो। जुन यो हाम्रो चिडियाताल पर्यटक क्षेत्र भइरहेको छ, यहाँ अब दैनिक पर्यटक त्यही हो 150-200 जति आउनुहुन्छ। यतै सुदूरपश्चिमको मात्र, अहिले बाहिरको त्यति आउनु लाग्नुभएको छैन। जस्तो अहिले हाम्रो यो व्यवस्थित त्यति पनि भइरहेको छैन होइन। अब पनि यता अब नगरपालिकाले अन्य राज्यले पनि अब बजेटहरू हाल्यो भने अनि त्यही पनि व्यवस्थित बनाएर यो तालमा जुन अहिले फोहोर छ त्यसको सरसफाइ गरेर अब त्यही गर्नलाई अगाडि गरिरहेछौँ, हामी समितिहरू पनि लागि गरिरहेछौँ, त्यही नै भइरहेछ अहिले।
चिडियाताल क्षेत्रमा पिकनिक स्पोट निर्माण गरी पर्यटकको मनोरञ्जनका लागि डुङ्गा सञ्चालन गर्ने योजना भएको वन उपभोक्ता समितिले जनाएको छ।
पालिकाको एउटा चाहिँ गुरु योजनामा यसलाई चाहिँ पिकनिक स्पोट र पर्यटनका हिसाबले यसलाई डेभलप गर्ने, पार्क बनाउने, पिकनिक स्पोट बनाउने र यो तालमा चाहिँ डुङ्गा सञ्चालन गर्ने भन्ने टाइपको कार्ययोजना पनि समावेश भएको र यसको पनि यो चिडिया तालको पनि डिपिआर बनिसकेको छ। झन्डै 7 करोड बराबरको, 6 करोड 92 लाख बराबरको लागतमा यसको डिपिआर बनाएको छ। अब कार्य सञ्चालन त्यही बजेट अभावको कारणले हामीले गरेका छैनौँ। जति सक्दो बजेट आउँछ त्यही कार्ययोजना अनुसार हामीले वनसँग समन्वय गरेर।
तालको संरक्षण गरी विकासका लागि प्रदेश सरकारले 6 करोड 92 लाख रुपियाँको डिपिआर तयार गरेको जनाएको छ। सरकारले तालको संरक्षण गरी विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कृतबहादुर विष्टको रिपोर्ट।
अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा पानी चराको गणना सुरु भएको सम्बन्धी प्रसंगतर्फ। नेपालमा पानी चराको गणना सुरु भएको छ। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन चराको गणना गरिएको हो। बेलल्यान्ड इन्टरनेसनल संयोजक हिमाली प्रकृतिको समन्वयमा गणनाको काम सुरु भएको हो। चरा संरक्षणको काम गर्न पंक्षी संरक्षण संघ लगायत देशका विभिन्न ठाउँमा क्रियाशील संघ संस्था संलग्न छन्। नेपाल सहित विश्वभर एकै पटक जलपंक्षी गणना भइरहेको हो। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर, बिराहाजारी र घोडाघोडी तालमा गणना गरिनेछ। लुम्बिनी क्षेत्र सौराहा, बर्दिया, राप्ती नदी र नवलपरासी लगायत ठाउँमा चरा गणना गरिनेछ। नदी, सिमसार, ताल र पोखरी गरी 50 बढी ठाउँमा गणनाको लक्ष्य लिएको छ। गणनाले दिने परिणाम हेरेर संरक्षणका कार्यक्रम र नीति बनाउन सहयोग पुर्याउने चराविदहरू बताउँछन्। पछिल्लो पटक नेपालमा अहिले चरा पर्यटन फस्ट्याइरहेको छ। नेपालमा आउने पर्यटक मध्ये 5% बढी चरा हेर्न आउने गरेको तथ्याङ्कले देखाउँछ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा प्रदेश 1 को सप्तकोशी नदीमा माछाको प्रजाति घट्दै गएको सम्बन्धी प्रसंगतर्फ लागौं। सप्तकोशी नदीमा माछाको प्रजाति घट्दै गएपछि माछा मारेर गुजारा गर्दै आएका मलाहा समुदायको पेसा संकटमा परेको छ। कोशी किनारमा बसोबास गर्दै आएका मलाहाहरूले एक दशक अगाडिसम्म पाउँदै आएको माछाको प्रजाति घटेकोले आफ्नो पेसा संकटमा परेको गुनासो गरेका छन्। दशक अघिको विनाशकारी सप्तकोशी बाढीले माछा बगाउँदा अहिलेसम्म नदीमा कमै माछा रहेको मलाहाहरूको भनाइ छ। केही वर्ष पहिले एक दिनमा एकजनाले कम्तीमा 10 केजीसम्म माछा मार्दै आएका थिए। हाल दिनभरमा मुस्किलले 1 केजीदेखि 2 केजी माछा पाउन समस्या हुने गरेको उनीहरूको गुनासो छ। कोशी क्षेत्रमा बसोबास गर्ने मलाहा, माझी, बहरदार, सरदार लगायतका समुदायले वर्षौंदेखि माछा मारेर जीवनयापन गर्दै आएका छन्। कोशीमा माछा कम भएसँगै आफूहरूको पुर्खौली पेसा संकटमा परेको उनीहरूको गुनासो छ। मलाहा समुदायलाई अनुमति पत्र दिएर माछा मार्न दिए पनि कोशीमा माछा नै पाउन छाडेपछि उनीहरूले पेसा नै परिवर्तन गर्न थालेका छन्। अन्तमा गण्डकी प्रदेशको स्याङ्जामा किसानहरूलाई अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको सम्बन्धी प्रसंगतर्फ लागौं। स्याङ्जाको आँधीखोला गाउँपालिकाले पालिकाभित्रका कृषकहरूलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको छ। किसानलाई कृषि पेसाप्रति आकर्षित गर्दै परम्परागत कृषि प्रणालीलाई यान्त्रिकरण र व्यवसायीकरण गर्ने उद्देश्यले हाते ट्र्याक्टर वितरण गरेको गाउँपालिकाले जनाएको छ। किसानलाई खेती गर्न सहज होस् भनेर अनुदानमा हाते ट्र्याक्टर प्रदान गरिएको गाउँपालिकाले जनाएको छ।
थोरै समयमा, थोरै लगानीमा, समयको बचत, पैसाको बचत, सबैको बचत चाहिँ उत्पादन गरेर सबैले अब के भने कृषि उत्पादनतिर लाग्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यसले गर्दा हाम्रो गाउँपालिका उत्पादकत्व बढ्छ भन्ने विश्वासमा छौँ।
युवाहरू विदेश पलायन भएसँगै गोरु पाल्ने तथा खेती गर्न कार्यमा कमी आएको भन्दै किसानलाई प्रेरित गर्न हाते ट्र्याक्टर वितरण गरिएको गाउँपालिकाको भनाइ छ। भौगोलिक रूपमा विकट भएकोले हाते ट्र्याक्टर वितरण कार्यक्रमले कृषि उत्पादनमा सघाउ पुग्ने कृषकहरूले बताए।
हामीलाई खुसी लागेको कुरो के हो भनेदेखि हामीले चाहिँ भनेकै बेलामा कहीँ गोरु पाइँदैन, कहीँ के पाइँदैन भनेर गोरुले जोतिराखेका थियौँ भने अहिले ट्र्याक्टर आयो। ट्र्याक्टरले जोत्न पाउँदाखेरि हामीलाई जतिखेर पनि जुनसुकै बेलामा पनि ट्र्याक्टर प्रयोग गर्न सक्ने भयौँ। त्यसले गर्दाखेरि हामीलाई एकदम खुसी छौँ। हामीलाई आम्दानी पनि थोरै रकममा चाहिँ हामीले चाहिँ उत्पादन गर्न सक्ने भयौँ। कृषि कार्यको लागि हाते ट्र्याक्टर एकदम कृषकको लागि एकदम उपयोगी छ।
किसानहरूका लागि प्रति ट्र्याक्टर 27,500 पर्न गएको छ। पहिलो चरणमा गाउँपालिकाका 80 जना किसानलाई हाते ट्र्याक्टर वितरण गरिएको हो। किसानहरूको अत्याधिक माग भएकोले गाउँपालिकाले बजेट थप गरी दोस्रो चरणमा थप 25 जना किसानलाई वितरण गर्ने जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सप्तरीको खड्क खोलाको पुल निर्माणमा भारतीय पक्षको अवरोध, एसएसबीले रोक लगाएपछि निर्माणको काम ठप्प। प्रदेश 1मा सरकार निर्माणका लागि कांग्रेससँग सहकार्य गर्न नेकपा दुवै गुटको छलफल तीव्र, कांग्रेस भने पर्खर हेरको अवस्थामा। कैलालीको घोडाघोडी नगरपालिका स्थित चिडिया ताल संरक्षणमा स्थानीयको चासो गएन, ताल फोहोर भएर अस्तित्व नै संकटमा। र किसानहरूलाई प्रोत्साहन गर्न स्याङ्जाको आँधीखोला गाउँपालिकाद्वारा अनुदान प्रदान, 80 जना कृषकलाई आधा रकममा हाते ट्र्याक्टर वितरण। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।